Hello guys, welcome back my vlog. म चाहिँ अहिले माझगाउँमा छु गाइज। माझगाउँबाट टक्सार जाँदैछु आज। माझगाउँ ऊ तल देखेको गाउँ चाहिँ चिसापानी है गाइज। हामी चाहिँ टक्सार जाँदैछ है। थुप्रै छ मान्छे ग्याङहरू।
गोठालो, पक्का गोठालो हो बाजे अब।
चलो चलो चलो। टक्सार पुगेपछि किन जाने हो भन्ने कुरो त्यहाँ गएर नै भन्ने छु र देखाउने पनि छु तपाईँहरूलाई है। साथीहरू, हामी चाहिँ थुप्रै गएको छ माथि। टक्सारमा आइपुगेको छ टक्सार। यस्तो छ गाउँ चाहिँ माथि। अहिले त्यहाँ जान्छु। टक्सार गाउँमा आएको छु म अहिले। यो टक्सार गाउँ। टक्सार गाउँबाट अब भ्यू टावरमा जाँदैछु म। ऊ त्यो भ्यू टावर है, भ्यू टावर यहाँ हो है। यहाँ छ भ्यू टावर, त्यहाँ जाँदैछु म अब है। यो चाहिँ भूकम्पले भत्काइदिएको घरहरू हो यो है साथी। बिच बाटोमा यस्तो राम्रो बाटो बनाएको छ टक्सार गाउँमा। टक्सार गाउँ हाम्रो चोकबहादुर मामाको घर। यो चाहिँ भ्यू टावरको पसल हो, बन्द छ। भ्यू टावर जाने बाटो यही हो। म चाहिँ जाँदैछु भ्यू टावरमा है। हो गाइस, भ्यू टावर आइपुगेछ। ट्याङ्की पानीको। पानीको ट्याङ्की, टावर।
ब्रिटिस गोर्खा।
मन्दिर पनि छ सानो। यही नै हो भ्यू टावर। अब यहाँबाट माथि चढेर हेर्ने छु है। अब गाइस, जाने बाटो यही नै हो है। ऊ त्यहाँ पुग्छ। ल चढेँ अब भ्यू टावर।
उकालो।
भ्यू टावर चढेँ, भ्यू टावर गाइस। सबभन्दा टपमै जानु पर्यो है त। छ। ओ गाइस, आइपुगेँ टपमा। यही हो भ्यू टावर। माझगाउँ, चिसापानी, चिती, हाम्रो स्कुल। मौसम क्लियर छैन, मौसम क्लियर भयो भए सबै ठाउँमा देख्न सक्थ्यो। यता चाहिँ बेसर उज्यालो लागेर नत्र चाहिँ मजाले देख्थ्यो यहाँबाट।
सबै ठाउँ देख्छन् है। आज चाहिँ तुयाँ लागेको छ, त्यही भएर, त्यही कारणले गर्दा अलि राम्रोसँग देख्दैन। टक्सर गाउँ, यो चाहिँ टक्सर गाउँ, टक्सर पुरानो दुबार मतलब माथि पर्छ, यता पर्छ दुबार, खेमचोक, बन्सार। ओके गाइस, कस्तो लाग्यो तपाईँहरूलाई भ्यू टावरबाट देख्ने दृश्यहरू कमेन्ट गर्नुहोला है साथीहरू। गाइस, यो चाहिँ तल झर्ने बाटो हेर्नुहोस्, यस्तो छ यही तल झर्ने बाटो। अब हेलो गाइस, तल झरे अब।
आराम आरामले झरेको पऱ्यो।
तल झर्दैछु ल, डरलाग्दो छ माथि चढ्ने बाटो चाहिँ गाइस।
भन्दा अब यसरी निकालै
खतरा है, खतरा है बाटो।
बहुत डेन्जर पारे। 17.5 करोडको लगानीमा बनाएको रे।
भ्यू टावरबाट फर्किँदैछ।
ठिकै भनेको छु।
औ फोटो खिच्ने ठाउँ।
ए
दामी छ।
ठिक छ, मकै बारीमा पानी नपरेर सुकिरहेछ।
हेलो गाइस, टक्सर डाँडामा, अब टक्सर डाँडाबाट फर्किँदैछ, घरतिर लाग्दैछु अब गाइस। वाउ, दामी फुल छ है, फुल। ए यहाँ पनि गाइस। औ यहाँ तल चाहिँ मोटर बाटो छ है, रोड। गाडी चाहिँ यहाँसम्म आउन सक्छ गाइस। बाटो चाहिँ यतै छ, रोड बाटो। अब चाहिँ म चाहिँ यता लाग्दैछु, ए यताबाट लाग्दैछु म, माझगाउँ हुँदै जानेछु है। हेलो गाइस, हिँड्दैछौँ हामी गाइस। गाइस, यो चाहिँ मोबाइल टावर हो यो। म तल झर्दैछु। हट, बापरे,
मोबाइल पठाइदिएछ नि त यार, मोबाइल त
हात्ती जस्तो मान्छे। हट,
कुन हो स्यामसङ हो?
मकैबारी। ए गाइस, गाइस चौतारामा आयो हामी, माझगाउँ माथिको चौतारामा गाइस। ए यस्तो छ यहाँ घर छ। ओ गाइस, माझगाउँ आइपुगेछ यी, माझगाउँ आइपुगे गाइस। यो चाहिँ दालचिनीको रुख हो गाइस, दालचिनी भर्खर पलाउँदैछ गाइस। गाइसहरू माझगाउँमा छु अहिले गाइस। अब म चाहिँ यहाँ रोडमा आएँ है, यहाँबाट चाहिँ त थाम पुग्छ, मोटर बाटो, थाम जाने मोटर बाटो। यो चाहिँ माझगाउँको समिति घर। यहाँ चाहिँ सहकारी छ, भुपु सहकारी गाइस।
उपचार। लौ, चिसपानी गाउँ आइपुग्यो अब हामी चाहिँ।
के सोमबार ताइ भएर आइ भोमो समाप्त भयो।
ओके गाइस, फाइनली म चाहिँ घरमा आइपुगेको छु गाइस। म चाहिँ टक्सार गएर आइपुगेको छु। टक्सार चाहिँ किन गएको भने तपाईँहरूको लागि खुलाएको थिएन मैले। टक्सारमा चाहिँ हाम्रो जसबहादुर गुरुङ, नेकपा एमालेका आजीवन सदस्य तथा पूर्व वडा अध्यक्ष, उहाँको निधन भएको थियो। म चाहिँ त्यहाँ गएको थिएँ, त्यही भएर सबै साथीहरू त्यहाँ थिए। मैले चाहिँ त्यहाँको चाहिँ भिडियो बनाउन चाहेन, किनभने अलिकति नराम्रो घटना भइरहेको ठाउँमा अलिकति नरमाइलो पनि फिल भयो, त्यही भएर भिडियो बनाइनँ मैले साथीहरू। त्यही भएर म चाहिँ अब मेरो भिडियो चाहिँ यहीँसम्म, अब चाहिँ मेरो भिडियोलाई यहीँ चाहिँ बन्द गर्न चाहन्छु। त्योभन्दा पहिले म चाहिँ दोर्दी गाउँपालिका वार्ड नम्बर 9 टक्सारको आज मृत्यु भएको छ। त्यही कारणले हामी गाउँले सबै साथीभाइ दाजुभाइहरू त्यहाँ गएको थिएँ भन्दै मेरो भिडियो अब यहीँ बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद।